सबैले करतल ध्वनिको साथमा स्वागत सम्मान गरौँ। श्री स्वामीजी महाराजको, श्री लक्ष्मी नारायण भगवानको, श्री वेंकटेश भगवानको, श्री वैकुण्ठनाथ दिव्य धामको, श्री स्वामीजी महाराजको। श्री विष्णु महापुराणको।
सबैले पुष्प स्वामीजीलाई दिनु।
अब भगवानको अर्चना छोटकरीमा र दिव्य आराधना उद्घाटन सत्रमा भइराखेको छ। सबैजनाले कृपया यो छोटो कार्यक्रम हो। श्री लक्ष्मीनाथ समारम्भां नाथयामुन मध्यमाम् अस्मदाचार्य पर्यन्तां वन्दे गुरु परम्परां। यो नित्यमच्युतपदां भुजयुग्मरुग्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। अब स्वामीजी महाराजहरूलाई यथास्थानमा अग्रस्थानमा मञ्चमा आसन ग्रहणको लागि परिषद नेपालको कोशी प्रदेश संयोजक समेत स्वामीजी होइसिन्छ। अत्यन्तै विशिष्ट विद्वान, धेरै सङ्घ संस्थाहरूमा उहाँको सदस्यता र धेरै मठ मन्दिरमा उहाँको अतुलनीय योगदान हामी सबैमा सर्वविदितै छ। मोहन प्रसाद रिजाल स्वामीजी महाराजको श्री चरणमा प्रणति गर्दै आसन अलङ्कृत गरिदिनु हुन दास हार्दिक अनुरोध गर्दछु। यसै गरी यति बेला हामी माझमा अन्य विशिष्ट व्यक्तित्वहरूको पनि आगमन छ। अरू जो जो आसन ग्रहण गराउन मैले केही छुटाएँ भने पछि फेरि पनि अवश्य म अगाडि गराउने नै छु। यसै गरिकन श्री वैष्णव परिषद नेपालबाट केन्द्रीय सदस्यको रूपमा माताजीको आगमन भएको छ झापाबाट। अत्यन्त नै हाम्रा प्राचीन दर्शनहरूमा उहाँले राम्रो दखल राख्नु भएको छ। उहाँ आफैले पनि त्यहाँका भजन मण्डलीहरूमा प्रशिक्षण दिनुहुन्छ, मिठो प्रवचन पनि उहाँले गर्नुहुन्छ। भागीरथा माताजीको आगमन, उहाँलाई पनि जोरदार तालीको साथमा स्वागत सम्मानको लागि हार्दिक अनुरोध गर्दछु। श्री वैष्णव परिषद महिला सदस्य, उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत सम्मान। यसै गरी नेपालका लागि नेपाली पार्टीका केन्द्रीय प्रमुख सचिव, अत्यन्त नै अग्रज व्यक्तित्व, सबैका मार्गनिर्देशक, हामी सबैलाई प्रेरणा दिनुहुने आदरणीय व्यक्तित्व श्री दीपक महाराज आत्रेयजीको आगमन, उहाँलाई पनि जोरदार तालीको साथमा अग्रस्थानमा आइकन आसन अलङ्कृत गराइदिनु हुन दास हार्दिक अनुरोध गर्दछु। यसै गरिकन हाम्रो अहोभाग्य जय बागमती टेलिभिजनका सञ्चालक वरिष्ठ सञ्चारकर्मी पत्रकार महानुभावको आगमन, अत्यन्त नै धार्मिक क्षेत्रमा उहाँको सञ्चार माध्यमबाट ठूलो योगदान पुगेको छ, जसलाई सबै सबैले प्रशंसा मात्र नै गर्नुहुन्छ। स्तुतीय काम उहाँले गरिरहनु भएको छ। श्री दिनेश रामदासजी, उहाँलाई पनि म जोरदार तालीको साथमा आसन अलङ्कृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी श्री वैकुण्ठनाथ दिव्य धामका व्यवस्थापकको रूपमा रहनुहुने अत्यन्तै विशिष्ट युवा विद्वान, हाम्रा प्राचीन दर्शनहरूका अत्यन्तै सुमधुर कण्ठबाट हामी सबैलाई व्याख्या गर्नुहुने व्याख्याता श्री रघुराज नेपाल स्वामीजी महाराजलाई पनि म सम्मान जनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली। यसै गरी हामी माझमा ब्राइट होराइजन इङ्ग्लिस बोर्डिङ स्कुलबाट स्टुडेन्ट हाम्रो भाइहरू आउनुभएको छ। उहाँहरूले कति राम्रोसँग अघि बाजागाजाको साथमा स्वागत गर्नुभयो स्वामीजी महाराजहरूलाई। उहाँहरूको कोही प्रतिनिधि एकजना कसैलाई, सबैजनालाई व्यवस्थापकज्यूले अनुरोध गर्नुभयो, सबैजना कृपया अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु स्वागत सम्मानको लागि। र यसै गरी केही नामहरू दासले छुटाउनु भएको छ भने क्षमा चाहन्छु।
व्यवस्थापकज्यूले पछि फेरि पनि मसँग समन्वय गरेर उहाँले अवश्य नै मलाई अरू नामहरू दिनुहुनेछ। कसैको आसन ग्रहणको क्रम छुट्न गएको छ भने अवश्य पनि बेला बेला बीचमा हामी फेरि पनि आसन ग्रहणको क्रमलाई अगाडि बढाउने नै छौँ। यसै गरिकन प्रसिद्ध गायककार हुनुहुन्छ, उहाँको सुमधुर गायकीले सबै मन्त्रमुग्ध छौँ हामी। श्री राजु थापाजीको आगमन, उहाँलाई पनि जोरदार तालीको साथमा अगाडि अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरिकन आसन ग्रहणको क्रमलाई अहिलेको लागि यही थाती राख्दै अबको क्रममा आसनमा अलङ्कृत स्वामीजी महाराजहरूको निमित्त भनेर उहाँले दोसल्ला अर्पण पनि गरिरहनु भएको छ व्यवस्थापकज्यूले। र अब भने आसन ग्रहणको क्रमलाई यहीँ थाती राख्दै कार्यक्रम द्रुत गतिमा अगाडि बढाउनु पर्नेछ। स्वामीजी महाराजको पनि समय अत्यन्त नै कम रहेको कारण छोटो अब हामी राष्ट्रगानमा सरिक हुनेछौँ।
विषयमा विभिन्न विषयमा भगवत चर्चा परिचर्चा गरेर हाम्रो जीवनलाई धन्य बनाउने सङ्कल्प लिएका छौँ। त्यसर्थ हाम्रो बिचमा धेरै विद्वानहरू हुनुहुन्छ। हाम्रो बिचमा डाक्टर केशवाचार्यजी हुनुहुन्छ, उहाँ पनि वरेण्य विद्वान र भगवत चिन्तनको विषयमा, रामानुज स्वामीजीको विषयमा, पुरोहित स्वामीजीको विषयमा, हाम्रो आचार्यहरूको पूर्वाचार्यहरूको विषयमा धेरै उहाँले अनुभव गर्नुभएको छ। ती कुराहरू पनि भोलिका दिनमा हामीले सुन्न पाउनु नै छौँ। यसै गरेर अन्य अन्य आचार्यहरू पनि आउँदै हुनुहुन्छ। तसर्थ यहाँहरू सबैलाई हृदयदेखि आभार व्यक्त गर्दै आउनुहोस्। विष्णु पुराणको हामीले पाठ श्रवण गर्नेछौँ र नितेश बाबुका मुखारविन्दबाट हामीले विष्णु पुराणको यहाँहरूले प्रवचन, यहाँले पाठ श्रवण गर्नुहुनेछ। हामी थोरै कार्यमाथि रहेको कारणले गर्दाखेरि म स्वामीजीलाई लिएर माथि भगवानको सान्निध्यमा विश्वक्सेनको पूजन गर्नुपर्ने र अरू यज्ञ मण्डपमा प्रवेश गर्नुपर्ने आदि इत्यादि सबै कार्य भएकोले गर्दाखेरि हामी यहाँ नभए तापनि यो आसन खाली भएछ, स्वामीजीहरू त हिँड्नु भएछ, अब हामी पनि जाउँ भनेर नउठ्नु होला। हामी फेरि पुनः आउनेछौँ। त्यति बेरसम्म यहाँहरूले प्रतीक्षारत भएर बसिदिनु हुनेछ।
श्रीमन्नारायण स्वामिन् श्री भूलीलापते प्रभो अस्य यज्ञस्य सिद्ध्यर्थम् अनुज्ञां दातुमर्हति। ओम श्री देवदेवोत्तमस्य देवता सार्वभौमस्य प्राणपुरुषोत्तमस्य किलकोटि ब्रह्माण्डनायकस्य जगद्रक्षणार्थ अवतीर्णस्य जगते कुटुम्बिनः वैकुण्ठनाथ परब्रह्मणः भगवतो बलेन भगवतो वीर्येण भगवतः भगवतोपकरणेन आचार्य हस्तेन भगवतो मुखकमल विकासार्थम् अद्यारभ्य क्रियमाण पञ्चदिवसात्मक
तीर्थ स्नान कार्यक्रम भइसक्यो र कलश यात्रा पनि भइसक्यो। अब हामीलाई स्वामीजीहरूले दिव्य प्रवचनका केही अंशहरू पनि सुनाउनु हुनेछ स्वामीजीहरूले। र नित्य 5 दिन अलग अलग स्वामीजीहरूको वाणीद्वारा हामी सुन्न पाउनेछौँ। तसर्थ सम्पूर्ण भक्तजनहरू धेरैभन्दा धेरैजना भएर यस वैकुण्ठ धाममा 1 बजीदेखि 4 बजीसम्म कथा प्रवचन पनि हुन्छ है भनेर समावेश भइरहेछ। र यस्तै गरी अहिले गाडी बन्द भए पनि झापाबाट राम ढुङ्गाना अनि उहाँको टिमहरू पनि आउँदै हुन्छ कथा यो भक्ति सङ्गीतको लागि। तसर्थ सम्पूर्ण भक्तजनहरू बेलुकी पनि हामी भयौँ भने 7 बजीदेखि 9 बजीसम्म यहाँ हामीले भजन कार्यक्रम पनि राख्नेछौँ। तसर्थ दिउँसो नभ्याउनु हुने भक्तजनहरूलाई बेलुकीको सत्रमा पनि आएर समावेश हुनेछ र अरू कार्यक्रमको बारेमा स्वामीजीले भनि नै सक्नुभएको छ। तसर्थ जय श्रीमन्नारायण। सम्पूर्ण भक्तजनहरूलाई बसिदिनु हुनेछ, किनभने हाम्रो स्वामीजीका आचार्य चरणहरू अझै आइरहनु भएको छ। तसर्थ कोही पनि अहिले नहिँडिदिनु होला। हाम्रो बिचमा अब लगभग आधी घन्टामै स्वामीजी आउँदै हुनुहुन्छ। तसर्थ प्रसाद पाएर हामी सभा हलमै बस्नेछौँ। स्वामीजी आउनुहुन्छ, दिव्य प्रवचनहरू हामी सुन्नेछौँ। जय श्रीमन।
धूपमुद्रां प्रदर्श्य ओम धूरसि धूर्वधूर्वन्तं धूर्वतं ज्योत्स्मान् धूर्वतितं धूर्वयं वयं धूर्वामः देवानामसि वन्यतमगुं षष्ठतमं पवित्रतमं जुष्टतमं देवभूतमं धूपम् आघ्रापयामि। ओम चन्द्रमा मनसो जातश्चक्षोः सूर्यो अजायत स्तोत्राद् वायुस्त प्राणस्त मुखादग्निरजायत। दीपं सन्दर्शयामि। दीपान्ते हस्तौ प्रक्षाल्य नैवेद्यं प्रोक्ष्य परिषिच्य शोषणं दाहनं प्लावनं च कृत्वा तुलसीदलं निक्षिप्य नैवेद्यं निवेदयतु। ओम नाभ्या आसीदन्तरिक्षगुं शीर्ष्णो द्यौः समवर्तत परिभ्यां भूमिर्दिशः श्रोत्रात् तथा लोका अकल्पयन्। यसो घन्टी पनि बजाइदिनु।
नैवेद्यं निवेदयामि भगवत्पार्षदाय वरुणाय नमः। मध्ये मध्ये पानीयं नैवेद्यान्ते पुनराचमनीयं जलं समर्पयामि। मुखशुद्ध्यर्थं ताम्बूलम् अभावे तुलसीजलं समर्पयामि। दक्षिणाद्रव्यम् एउटा पैसा। ॐ हिरण्यगर्भः समवर्तताग्रे भूतस्य जातः पतिरेकासीत् सदाधार पृथिवीन्द्यामुते मां कस्मै देवाय हविखा विधेम। दक्षिणाद्रव्यं समर्पयामि। वरुणाय नमः। प्रार्थना। नमो नमस्ते स्फटिकप्रभाय सुश्वेतहाराय सुमङ्गलाय सुपासहस्ताय झसासनाय जलाधिनाथाय नमो नमस्ते। त्वत्प्रसादात् इमं यज्ञं कर्तुमिहे जलोद्भव सान्निध्यं कुरु मे देव प्रसन्नो भव सर्वदा। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। सायुधाय सपरिवाराय सशक्तिकाय भगवत्पार्षदाय वामपतये वरुणाय नमः। अलिकति तिलानीको जल हातमा लिनु। अखिलबाधा निवृत्तय सूत्रपति सहित विश्वक्षेन गणपति पूजनमहं करिष्ये। छोडिदिनु तल हो त्यो विश्वक्षेनजीको विग्रहमा त्यहाँ पूजा गर्ने हो। यसो फुल अक्षता लिएर। ओम विश्वकर्मन् हविखा वा वृधानः स्वयं जदस्व पृथिवीमतद्यां मा मुह्यं त्वन्ये अभितः सपत्ना इहास्माकं मघवा सूरिरस्तु। सूत्रपते सहिताय श्रीपते विश्वक्षेनाय नमः। विश्वक्षेनम् आवाहयामि स्थापयामि पूजयामि। ओम गं गजाननाय नमः, जं जयत्सेनाय नमः, हरिमुखाय नमः, गं कालप्रकृतये नमः, ओम बं बलाय नमः, बं प्रबलाय नमः, बिं विनायकाय नमः, बिं विघ्नेशाय नमः, विश्वक्षेन परिजनेभ्यो नमः।
नमो गणेभ्यो गणपतिभ्यस्तवो नमो नमो भ्रातेभ्यो
विश्वभ्यो गणपतिभ्यस्तवो नमो नमो भ्रातेभ्यो भ्रातपतिभ्यस्तवो नमो नमो गृत्सेभ्यो गृत्सपतिभ्यस्तवो नमो नमो विरूपेभ्यो विश्वरूपेभ्यस्तवो नमो नमः सेनाभ्यः।
स्तवो नमो नमो विरूपेभ्यो नमो नमः सेनाभ्यः।
विश्वक्षेन परिजनेभ्यो नमः। विश्वक्षेन परिजनान् आवाहयामि स्थापयामि पूजयामि। सबैलाई हस्तयोरर्घ्यं पादयोः पाद्यं मुखे आचमनीयं सर्वाङ्गे स्नानीयं जलं समर्पयामि। वस्त्र छोइदिनु। युवा सुवासा परिवीत आगात् सौश्रेयान् भवति जायमानः तं धीरास कवय उन्नयन्ति स्वाध्यो मनसा देवयन्तः।
रातो रातो
वस्त्रं समर्पयामि। सूत्रवती सहिता श्रीमते विश्वक्षेनाय नमः। यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेजः। यज्ञोपवीतं समर्पयामि। श्रीमते विश्वक्षेनाय नमः। यज्ञोपवीतान्ते पुनराचमनीयं जलं समर्पयामि। शुद्धजलं चन्दनं गन्धद्वारां दुराधर्षां नित्यपुष्टां करीषिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपभये श्रीं चन्दनं विलेपयामि। शूद्रवती सहिता श्रीमते विश्वक्षेनाय नमः। अक्षता पनि अक्षताः सुरश्रेष्ठा कुङ्कुमाक्ताः सुशोभिताः मया निवेदिता भक्त्या गृहाण गणनायक अक्षतान् समर्पयामि। पुष्पाणि श्री सदैल
पर्यो या काठमाडौँ नेपालको राजधानीमा अलि मलाई चाहिँ त्यति राम्रो अलि भएन, अब भारतकै राजधानी जानु पर्यो भनेर उहाँ राजधानी दिल्लीबाट हिजो बेलुका मात्रै पाल्नु भएको छ। उहाँ हाम्रो उद्धव स्वामीजी, उहाँलाई पनि जोरदार तालीद्वारा स्वागत गर्दै हुनुहुन्छ।
उद्धव स्वामी
र यस्तै प्रकारले हाम्रो बिचमा वेणुगोपाल मन्दिरको पूर्व अध्यक्ष, धेरै समयसम्म राजकीय सेवामा संलग्न भएर सेवा गर्नुभएको र हाम्रो यस कार्यक्रममा जहिले पनि कुनै पनि कार्यमा नछुटाइकन आउनुहुने गोविन्द स्वामीजीलाई पनि जोरदार तालीले स्वागत गरौँ।
यता
यसै गरेर हाम्रो बिचमा बेडारी स्वामीजी हुनुहुन्छ। यहाँ यज्ञ यागादि हुँदाखेरि के नाम थियो उहाँको?
राधाकृष्ण।
राजा राम बेडारीजी, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। यसै गरेर हाम्रो मोहन प्रसाद रिजालज्यू, लक्ष्मीनारायण दिव्यदेश निर्माण समितिको जो अहिले कार्य चलिरहेको छ मारीधार झापामा, उहाँको व्यवस्थापन पुरै हेर्नको लागि त्यसलाई कसरी बनाउने, कसरी अगाडि बढाउने भन्ने आदि इत्यादि कुरामा उहाँले व्यवस्थापन हेर्नुहुन्छ। मोहन प्रसाद रिजालज्यू, उहाँलाई पनि जोरदार तालीले स्वागत गरौँ। भुटानदेखि यहाँको यो ब्रह्मोत्सवलाई कस्तो हुँदो रहेछ, कसरी गर्नु हुँदो रहेछ, के विधि रहेछ भनेर भुटानदेखि आउनुहुने हाम्रो रामचन्द्र स्वामीलाई पनि जोरदार तालीले स्वागत गरौँ। र यसरी हाम्रो बिचमा अब आजका प्रमुख आतिथ्य हाम्रो वेङ्कटेश मन्दिरबाट अनन्त श्री विभूषण पद्मधराचार्य स्वामीजी साथै श्रीनिवास आचार्य स्वामीजीहरू आउँदै हुनुहुन्छ।
आउँदैन,
र हामी त्योभन्दा पूर्व अब स्वामीजीका मुखारविन्दबाट हाम्रो यहाँ जति पनि पूजा छ संक्षिप्त रूपमा उहाँले पूजा गरिदिनुहुनेछ। पूजाको निमित्त हाम्रो आराधना मुमा कहाँ हुनुहुन्छ कृपया अगाडि, र दुईजना भएर भागीरथा मुमा र आराधना मुमा दुईजना भएर पूजाको लागि अगाडि बढिदिनु हुनेछ।
भागीरथ खसेर हो
र हाम्रो वैकुण्ठनाथ मातृशक्ति समूहकी जो सचिव हुनुहुन्छ उहाँले सबै हाम्रा आगन्तुक पाहुनाहरूलाई पूनम दिदीले सबैलाई टीका लगाइदिएर शोभा प्रदान गरिदिनु हुनेछ।
पूनम पूनम
भन्नु श्री वैकुण्ठनाथ भगवानको।
हामी पूजा प्रारम्भ गर्नेछौँ।
बालभोग पनि माथि तयारी छ त, हतार नगर्नु, माथि रेडी छ।
यहाँहरू सबैले हतार नगर्नुहोला, बालभोग तयारी छ, प्रसाद लिएर मात्रै जानुहुनेछ, एकैछिन बसिदिनु हुनेछ।
माथि गएर प्रसाद लिएर मात्रै जानु।
आज किनभने अत्यन्त पावन दिवस, पवित्र दिवसमा हामीले शोभायात्रामा सहभागी बन्न पायौँ।
हजुर गेट बसेर हेर्नु कि माथि पठाउनु, गेटमा बस्नु।
यति भए पनि आज हामीले कति दिनसम्म गरिएका पापहरू यो पहिले पैदल यात्रामा कलश लिएर आउँदाखेरि सबै पापहरू नष्ट हुन्छन् भनेर बताइएको छ। दर्शनम पापनाशनम भनिएको छ। यो कलशको दर्शन गर्नाले पनि पाप नाश हुन्छ, सन्त महात्माहरूको दर्शन गर्नाले पनि पाप नाश हुन्छ, भगवानको दर्शन गर्नाले पनि पाप नाश हुन्छ। अनि शोभायात्राका शोभायात्रीहरूको दर्शन गर्नाले पनि हाम्रा सबै पापहरू नष्ट हुन्छन्। त्यसर्थ हामीले एक वर्षभरि कमाएका पाप थिए भने आज सबै सकिए। फेरि अब आगो कमाइयो भने फेरि शोभायात्रामा फेरि हामीले सक्नुपर्छ। अझै कति बाँकी रहेको छ भने फेरि 22 गते भव्य रूपमा अझै शोभायात्रा भगवानको सवारी हुन्छ। त्यस दिन पनि हाम्रा रहेका केही टुटफुट भएका पापहरू छन् भने सबै हामीले सम्पन्न गर्नेछौँ, समाप्त गर्नेछौँ। अब आउनुहोस् स्वामीजीका मुखारबिन्दबाट हामीले संक्षिप्त रूपमा यहाँ विश्वक्सेन भगवानको पूजन गर्नेछौँ।
फोटो मात्रै
यहाँहरू सबैले हातमा पुष्प लिनुभएको छ, हात जोडेर बस्नुहुनेछ। अनि अन्तिममा सबैले हामीले पुष्प यहाँ प्रदान गरेर फेरि हामी अगाडिको कार्यहरू निवेदन गर्नेछौँ। भन्नुहोस् श्री वैकुण्ठनाथ भगवानको।
एउटा दियो बालेर पूजा गर्ने अनि भइसकेको छ, उद्घाटन पछि हुन्छ।
यहाँ यसो दियोको पूजा गर्ने, बालिसकेको छ, मैले बालिसकेको हुन्छ, अलिकति जल लिनु त।
यसो अलिकति छोटो सङ्कल्प गर्नु।
स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मरुतः विष्णुमातरः शुभं जावानो विदधे भुजग्मयः। अग्निर्जिह्वामनवः शूरचक्षसो विश्वेन देवामसागमन्निह। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः। स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनो वीर्यसेमहि देवहितं जदायुः। शतमिन्नु शरदो अन्ति देवा यत्रानश्चक्राजरसन्तनूनाम्। पुत्रासो यत्र पितरो भवन्ति मानो मध्यारिवितता जुगन्तो। अदितिद्यौरदितिरन्तरिक्षमदैकन्माता सपिता सपुत्रः विश्वे देवा अदितिः पञ्चजना अदितिर्जातमदितिर्जनित्वम्। पत्नीभिरनुरक्षेम देवाः पुत्रे भ्रातृभिरुतवा हिरण्यैः नाकं गृह्णानाः सुकृतस्य लोके कृते पृष्ठे अधिरोचने दिवः। द्योः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। यतो यतः समीहसे ततो नो अभयं कुरु सन्नः कुरु प्रजाभ्यो भयन्नः पशुभ्यः।
विश्वानि देव सवितर्दुरितानि पराशुभ यद्भद्रं तन्न आशुभ।
हरिः ओम।
यहाँ रोजिना बुढाथोकी।
वेङ्कट नारायण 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 अखिलेश्वर अखिलाण्ड कोटि ब्रह्माण्ड नायक भगवान श्री वैकुण्ठनाथको असीम कृपाले यो दासलाई श्री आचार्य भगवानको साथमा यहाँ आउने शुभ अवसर मिल्यो। श्री हाम्रा प्रातःस्मरणीय स्वामीजी रघुनाथ स्वामीजी केही दिन अगाडि वेङ्कटेश मन्दिरमै सवारी भएर जसरी पनि 19 गते आउनुपर्छ भन्ने आज्ञा स्वामीजीको धेरै दिन अगाडि नै थियो। तर दासले सोचेको थिएन कि 19 गतेसम्म काठमाडौँमा रहन्छु भनेर। तापनि भगवान वैकुण्ठनाथको कृपाले भगवानको तीर्थ प्रसाद र भगवानको दर्शन गर्ने सौभाग्य यो दासलाई प्राप्त भयो। यसै गरी श्री स्वामीजी महाराज अनन्त श्री विभूषित नेपालकै प्रथम ऐतिहासिक नेपालले नै पहिलोपल्ट प्राप्त गरेको जगद्गुरु गोदुग्धहारी अष्टाङ्ग योगी श्री कमलनयनाचार्य स्वामीजी महाराजका परम कृपा पात्र श्री अनन्त श्री विभूषित श्री भागवत आचार्य स्वामीज्यूको श्री चरण कमलमा दास साष्टाङ्ग निवेदन प्रणाम गर्दै, यसै गरी परम आदरणीय परम पूजनीय दासको अभिभावक पनि दासको आचार्य पनि सबै थोक दासले आफ्नो भगवान भगवत स्वरूपमा आफूले हृदयमा सधैँ हृदयगमन गर्ने यस्ता आचार्य श्री महाराज श्रीको चरण कमलमा साष्टाङ्ग प्रणाम। भूतपुरीबाट अहिले हामी माझ सवारी हुनुभएका आदरणीय परम श्रद्धेय परम पूजनीय श्री राघवाचार्य स्वामीजी महाराज, जो हाम्रो अहिले बत्तीस पुतली वेङ्कटेश मन्दिरका उत्तराधिकारी श्री स्वामीजी महाराजज्यूको उहाँ भाइ पनि हुनुहुन्छ, भ्राता हुनुहुन्छ। र श्री स्वामीजीको महाराजको चरण कमलमा साष्टाङ्ग प्रणाम गर्दै, यसै गरी विष्णु पुराणमा अहिले यहाँ व्यासमा रहनुभएका श्री स्वामीजी महाराज, साथै लक्ष्मीनारायण मन्दिरबाट सुनसरीबाट पाल्नुभएका श्री स्वामीजी महाराजको चरण कमलमा साष्टाङ्ग गर्दै, झापाबाट यसै गरी हाम्रो उद्घोषक स्वामीजी लगायत मञ्च आसीन सम्पूर्ण अतिथिज्यूहरू, नेपालका लागि नेपाली पार्टीका हाम्रा आदरणीय केन्द्रीय सचिवज्यू लगायत सम्पूर्ण मञ्च आसीन, साथै सम्पूर्ण यहाँ उपस्थित भक्त भागवत महानुभावहरूमा यो दास श्रीनिवासको हजुरहरूभित्र रहनुभएको भगवान श्रीहरिको चरणमा दास साष्टाङ्ग निवेदन प्रणाम गर्न चाहन्छु। जय श्रीमन्नारायण। अब यहाँ धेरै बोलिरहनु पर्ने कुरा त छैन, दासले त्यति धेरै जानकार पनि होइन। अब सूर्य लागिराखेका ठाउँमा छेउमा सानो दीपक बल्दा कस्तो हुन्छ, त्यस्तै श्री स्वामीजी महाराज श्रीहरू यहाँ होइबक्सिन्छ। श्री स्वामीजी महाराजहरूको अगाडि यो दासले यो सानो छोटे मुख बढी बात जस्तो हुन्छ, धेरै बोलिरहन पनि त्यो इच्छा त होइन, तर पनि आचार्य आज्ञालाई पालना गर्दै दासले हजुरहरूलाई केही निवेदन गर्दछु। हामी श्री वैष्णवहरू कति सौभाग्यशाली छौँ। हामी श्री रामानुज स्वामीज्यूको प्रपर्टी, हामी सम्पत्ति हौँ सबै। हाम्रो जति पनि भगवानका तीर्थस्थलहरू, दिव्य देशहरू, धामहरू, जहाँ जहाँ आचार्यहरूले मङ्गला शासन गर्नुभएको यस्ता मठहरू छ, यो हामी सबै श्री वैष्णवहरूको धन हो, यो प्रपर्टी हो। हामीले जहाँ पनि हरेक आश्रमहरूमा, हरेक वैष्णवहरूमा त्यो सदाचार, त्यो प्रेम, त्यो भाव कहीँ पनि कुनै आश्रमहरूमा कहीँ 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 देखाएको छु दासले, कुनै आश्रमहरूमा साह्रै मतलब त्यहाँ भक्त भागवतहरूको कमी भएको कारणले गर्दा कहीँ कहीँ त्यस्तो अप्ठ्यारोहरू परेको देख्छु। त्यस्तो ठाउँमा पनि हामीहरू सबैले श्री रामानुज स्वामीज्यूको यो सम्पत्ति हो, यो हामी सबैको जिम्मेवारी हो, सबैको कर्तव्य हो भनेर हरेक आश्रमहरूमा, हरेक मठ मन्दिरहरूमा र हरेक वैष्णवहरूमा हामी एउटै परिवार हो भन्ने भावना राख्नु पर्दछ। किनभने हामी सबै रामानुज स्वामीजीका सन्तान हौ नि, हामी सबै रामानुज स्वामीजीको सम्बन्ध हौ नि हामी। भने हामीमा कहिल्यै पनि हामी कहीँ कहीँ कुनै कुनै मन्दिरहरूमा कहीँ कहीँ पछाडि परेको देखिन्छ, कहीँ कहीँ मन्दिरहरू प्राचीन पुरानो भइसकेको अवस्थामा पनि देखिन्छ। त्यहाँ त्यहाँ हामी सबै वैष्णवहरूले एकतापूर्वक भगवानको कैङ्कर्यहरूमा हामी कसैले पनि छुटाउनु हुँदैन। हामी सबै श्री वैष्णवहरू एक हौँ भन्ने भावना राख्नुपर्छ। त्यसमा पनि हामी श्री वैष्णवहरू कति सौभाग्यशाली छौँ भने श्री वैष्णव, वैष्णव त यहाँ चार प्रकारका वैष्णव, पाँच प्रकारका, धेरै प्रकारका वैष्णवहरू छौँ। निम्बार्क वैष्णव, गौडिया वैष्णव, सबै वैष्णव उत्तिकै हो। तर पनि श्री वैष्णव, श्री वैष्णव भनेको हाम्रो आमाले चलाउनु भएको यो श्री सम्प्रदाय, आमा लक्ष्मीले चलाउनु भएको श्री सम्प्रदाय। आमाको कति ठुलो महत्त्व छ भन्ने कुरा इक्जाम्पल अहिले यहीँ बताइहाल्छु। दासले हुन त यो कुरा व्यक्त गर्न नहुने कुरा हो, तर पनि आचार्यको मतलब थोरै अब भगवानको कथा के भनिरहँ यहाँ मैले अघि भनिसकेँ, छोटी मुख बढी बात भन्ने जस्तो स्वामीजीहरूको अगाडि यो असम्भव छ। हामी बालक छौँ, हामी केही जान्दैनौँ, तर पनि आचार्यकै कथा भन्छु सानो। हिजो मात्रै स्वामीजीसँग वार्तालाप भएको थियो, भोलि आउने यहाँ भनेर। हामीलाई गाडी बन्द हुन्छ भन्ने थाहा थिएन, तर एक्कासी आज त कुनै पनि गाडी नै हामीले पाउन सकेनौँ त्यहाँ। अब सुनसरीबाट हामी आउँदा भगवानको गाडी हामीले ल्याउनु पनि सम्भव भएन, प्लेनमा आइयो। अहिले यो हिन्दू अभियानको आन्दोलनहरूमा कता कता हिँडिरहँदा अब त्यो गाडी असम्भव भयो, प्लेनमा आइयो। यहाँ गाडीको पनि अभाव थियो। अब हामी ट्याक्सी चढेर जाने बिहान भन्ने हाम्रो प्लानिङ थियो, सबै थियो। तर आज व्यवस्था पनि त्यस्तै भयो। श्री स्वामीजी महाराज पनि अब लगभग लगभग 84 वर्ष लागिबक्स्यो, स्वास्थ्यमा पनि अलिकति त्यस्तै। प्रसाद पाउने बित्तिकै स्वामीजी केही समय अहिले म अस्वस्थ जस्तो पनि छु, तिमी पुगेर आऊ न त भनेर मर्जी भयो। स्वामीजी केही क्षण विराजमान भइबक्सिन्थ्यो। हस्, त्यसमा हामी पुगेर आउँछौँ, राघव दादा, म, दास अनि त्यसपछि हाम्रो हरिकृष्ण स्वामीजी हामी पुगेर आउने भन्ने प्लानिङ थियो। अनि आमा बाट गएँ, आमालाई साष्टाङ्ग गरेँ। आमा अब हामी जान लाग्या, हामी माता तीर्थ जान लाग्या, अब हामी अहिले फर्केर आउँछौँ, बाबालाई स्वास्थ्य अलि ठिक पनि छैन, बाबा भोलि सवारी हुन्छ भनेर आज्ञा भइबक्स्यो। बाबालाई गएर सोधेँ, तिमी जाऊ अहिले, म भोलि जान्छु, आज गाडी पनि त्यति चलेको छैन, मलाई त्यति स्वास्थ्य पनि अलिक भइरहेछ। बाबाले यस्तो मर्जी हो भनेपछि आमाबाट आज्ञा भयो, त्यसो होइन अहिले जानु भन् बाबालाई, गइहाल, फेरि गएर निवेदन गर, गएर मैले भनेको छु भन्, हिजो स्वामीजीलाई आउँछु भन्नुभएको छ, भोलि गएर हुँदैन, आजै पहिलो दिन स्वामीजीलाई सवारी गर, लिएर जा भन्ने आज्ञा भयो। बाबा त भर्खरै आराममा भइबक्सिन्छ, दासले कसरी मैले भनेपछि गएर जा भन्नुभयो आमाले। अनि बाबालाई गएर फेरि निवेदन गरेँ, बाबा यस्तो यस्तो आमाले यस्तो यस्तो आज्ञा भएको छ, स्वामीजीसँग हिजो हजुरकै वार्ता भएको थियो, अब सन्चो नभए पनि थोरै अलिकति कष्ट गरिबक्स्योस्, आजै जानुपर्छ त्यहाँ, आज प्रथम दिन हो भनेपछि बाबा केही नबोलिकन जुरुक्क उठिबक्स्यो र एकैचोटि गाडीमा। दासले त्यहाँ के अनुभव गर्यो भने आमा भनेपछि आमाको यति ठुलो कृपा हुन्छ, हामीलाई भगवान्ले स्वीकार्नु भएन पनि आमा लक्ष्मीले भगवान्लाई त्यही तरिकाले कुरा बुझ्नु पनि हजुरहरूले,
त्यो लालबत्ती गाडीमा।
भगवान्ले हामीलाई स्वीकार्नु भएन भने पनि आमाले भनेपछि स्वीकार्नुहुन्छ, यति कुरा विश्वास गर्नुहोस्। त्यही भएर हामी श्री सम्प्रदायहरूले यति कुरा ख्याल गर्नु, आमा लक्ष्मीबाट हाम्रो चलेको यो परम्परा, लक्ष्मीनाथ समारम्भम, लक्ष्मीनाथ भगवान श्रीमन नारायणले आमा लक्ष्मीलाई दिनुभएको यो हाम्रो जुन संस्कार छ, हामी वैष्णवहरूले जुन प्राप्त गरेको हाम्रो मूल द्वै चरम अर्थ छ, मन्त्र छ, यो सारा कुरा हामी वैष्णवहरूले आमाको कैङ्कर्यबाट पनि, आमाको कृपाले पनि हामीले भगवानको त्यो दिव्य स्थान प्राप्त गर्न सक्छौँ। एउटा सानो उदाहरण बताएको, दासलाई स्वामीजीले केही भनिबक्सिन्छ कि भन्ने डर लागेको छ, किनभने अहिले भर्खरको अनुभव, बाबा स्वामीजी हाम्रो आचार्य श्री अहिले त्यहाँ आराममा होइबक्सिन्थ्यो, आज स्वास्थ्य ठिक छैन, म भोलि जान्छु, गाडी पनि चल्छ, आज अब अस्तव्यस्त बाटोमा कहाँ कहाँ के के होला, त गएर आइज त जा, जे अब त युवा मान्छे, म अलिकति बुढो पनि मान्छे, फेरि बिमार छु, स्वास्थ्य ठिक छैन, भर्खर प्रसाद पाएको, दबाई खानु छ, त गएर आइज, मर्जी भयो। तर आमाले होइन, आमाले भन्नुभएको छ भन्, गइहाल्नु भन् स्वामीजीलाई भनेर आमाको आज्ञा छ भनेर आमाको कुरा निकालेपछि बाबा जुरुक्क उठेर सिधै गाडीमा सवारी भइबक्स्यो। अर्थात् आमाले भनेपछि बाबाले हरेक कुरा स्वीकार गर्नुहुन्छ। अर्थात् आमा लक्ष्मीले भनेपछि भगवान श्रीमन नारायणले पनि हामीलाई स्वीकार गरिबक्सिन्छ। त्यही भएर हाम्रो श्री सम्प्रदाय धेरै महान छ। यो सम्प्रदाय त्यसैले हामीले यो श्री रामानुज स्वामीजीको वैभव र हाम्रो यो श्री वैष्णव परम्परालाई श्री रामानुजार्य दिव्याज्ञा भरतताम अभिभरतताम, अर्थात् हामी हरेक दिन तीर्थ पाउँदा के भन्छौँ तीर्थ खाने बेलामा? श्री रामानुजार्य दिव्याज्ञा भरतताम अभिभरतताम। यो जीवहरूलाई, यो संसारमा भड्किरहेका सारा जीवात्माहरूलाई कल्याण गरेर परमधाम भगवान श्रीमन नारायणको त्यो वैकुण्ठनाथ भगवानको स्थानमा पुग्न श्री रामानुज स्वामीजीको यो वैभव, रामानुज स्वामीजीको यो दिव्य आज्ञा हरेक वैष्णवहरूले भगवान रामानुज स्वामीजीको प्रचार गर्नुपर्छ, भगवान रामानुज स्वामीजीको दिव्य वैभवलाई फैलाउनुपर्छ भनेर हामी हरेक दिन तीर्थ खाँदा त भन्छौँ, तर व्यवहारमा पनि हामीले त्यही व्यवहारहरूलाई आफूले जो जान्यौँ त्यो अरूहरूलाई पनि, स्मार्तहरूलाई प्राय उहाँहरूले बुझ्नुहुन्न, एकैचोटि उहाँहरूले जान्नुहुन्न, नजानुन्जेल के हो के हो, यो के लागो होला, ठाडो टिका लाग्छन् यस्तो भन्छन्, अडियन भन्छन्, यो के भाषा हो, कस्तो हो, के हो भन्छन्, कसैले नबुझ्दा। तर बुझिसकेपछि आँखाबाट बलबल आँसु झारेर म त पहिले हुनु पर्थ्यो भगवानको, किन भएन होला भन्ने यो पश्चाताप हुन्छ हरेकमा, हरेक ठाउँमा। त्यसैले बुझाउनु जरुरी छ। आज हेर्नुहोस् विभिन्न ठाउँहरूमा भगवानको प्रचार प्रिचिङ कति भइरहेछ। आज हामीले त्यस्तै गरी हाम्रो यो वैदिक सनातन धर्म, त्यसमा पनि जो वैदिकतामा एकदमै कट्टरता, कुनै पनि अवैदिक सिद्धान्त हामीसँग छैन। हरेक वर्णाश्रमदेखिबाट हरेक कुराहरूमा वैदिकतामा वेदमा रहेर चलिआएको हाम्रो यो श्री रामानुज स्वामीजीको परम्परालाई, यो दिव्याज्ञालाई फैलाउनुपर्छ, भगवानको वैभवहरू पढाउँदै जानुपर्छ। आज बन्द पनि थियो, आज बाहिर त्यति भेहिकल्सहरू गाडीहरू चलेका छैन। र
श्रीमद् रामानुज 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 श्रीमद् रामानुज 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 श्रीमद् रामानुज रामा।
श्रीमते रञ्जामात्रे मुनीन्द्राय महात्मने श्रीरङ्गवासिनी भूया नित्य श्री नित्यमङ्गलम्। मंगल भगवान साक्षात वैकुण्ठनाथ श्रीदेवी भूदेवी लीलादेवीका साथमा विराजमान भइबक्सेको छ। यहाँ वैकुण्ठनाथ भगवानको कुरा गर्दाखेरि अनन्त कोटि ब्रह्माण्ड, एउटा ब्रह्माण्डलाई जान्नको लागि अनादिकालदेखिका ऋषिमुनिहरू र अहिलेका वैज्ञानिकहरू पनि नतमस्तक भएका छन्। एउटा छेउ पनि, एउटा सानो कमा पनि जान्न सकेका छैन। एउटा ब्रह्माण्डलाई जान्नलाई, यो पृथ्वीलाई नै जान्न सकेका छैन। त त्यस्ता अल्पज्ञानीहरू हामी मानव अनन्तकोटि ब्रह्माण्डको नायक परमेश्वरको अगाडि आठौं दिव्य ब्रह्मोत्सवको कारण यहाँ जम्मा भएका छौँ। भगवानको कस्तो प्रकारको स्वरूप छ त? वैकुण्ठमा बस्ने भगवान यहाँ आउनु भएको छ। जस्तो वैकुण्ठमा रहिबक्सिन्छ त्यस्तै यहाँ आउनुभयो, जस्ताको तस्तै। के लिएर आउनुभयो? सत्यम पादम प्रसार्य श्रितदुर्दहरं दक्षिणं कुञ्चयित्वा जानुनाध्याय सभ्ये तरमितरभुजं नागभोगे निधाय पश्चात् बाहुद्वयेन प्रतिभटसमने धारयन् शङ्खचक्रे देवी भूम्यादि दुष्टो वितरतु जगतां सर्ववैकुण्ठनाथ। हेर्नुहोस् त, यो शब्द, यो श्लोक अनादिकालदेखिको श्लोक, अरबौँ खरबौँ वर्ष अगाडि वैकुण्ठनाथ भगवान जसरी बस्नु भएको त्यही भगवान यहाँ आउनुभयो। सभ्यम पादम प्रसारेर, सभ्य चरण कमललाई पसारेर लक्ष्मीहरूलाई साथमा राखेर अनन्त कोटि ब्रह्माण्डको यो दिव्य सृष्टि स्थिति लीला संहार सबै गर्दै हुनुहुन्छ। माथि पनि त्यही गर्नुभयो, यहाँ पनि त्यही गर्दै हुनुहुन्छ। किनभने भगवान सर्वव्यापक हुनुहुन्छ। व्यापक भनेको भगवान नभएको ठाउँ कहीँ पनि छैन, सर्वत्र भगवान।
यो वृक्ष पनि भगवान। तपाईँहरू जति बस्नु भएको छ यहाँ सबै भगवानकै स्वरूप भइबक्सिन्छ। पृथ्वी, जल, तेज, वायु, आकाश यो भगवानको स्वरूप हो। जे देख्छौँ, जे सुन्छौँ, जे कल्पना गर्छौँ त्यो सबै केवल परमात्मा मात्रै हुनुहुन्छ। यो हाम्रो सनातन वैदिक धर्मको मुख्य शब्द हो। त भगवान यहाँ स्वयं आइसकेपछि भगवानलाई जान्नु पर्ने, भगवान कसरी बस्नु भएको छ, भगवानले पाँच प्रकारले संसारलाई, अनन्तकोटि ब्रह्माण्डलाई राखी छोड्नु भएको छ। एउटा पर, पर भनेको पर, कहाँ हो, कहाँ हो वैकुण्ठ, कहाँ हो पर, साकेत, गोलोक, वैकुण्ठ, पर। अनि व्यूह, व्यूह भनेको भगवान आफैले तीनटा रूप दिइबक्सिन्छ, ब्रह्मा, विष्णु, महेश। एउटा एउटा ब्रह्माण्डमा एउटा ब्रह्मा, एउटा विष्णु, एउटा महेश आफै बन्नुहुन्छ। ब्रह्माजी बनेर के बन्नुहुन्छ? रजोगुणको प्रधान बन्नुहुन्छ। तमोगुण भएर शङ्करजीको प्रतीक बन्नुहुन्छ र सत्वगुण लिएर विष्णुको प्रतीक बन्नुहुन्छ। रजोगुण, तमोगुण, सत्वगुण। हामी पनि यो रजोगुण सत्वगुणहरू यी छन् नि, अहिले हामी सबैमा छन्, गुण छ। कस्तो छ? कहिलेकाहीँ एकदम आनन्द आउँछ भगवानको कीर्तन गर्दाखेरि, भगवानको जप गर्दाखेरि। त्यही आनन्द अफिसमा गएर फाइल पल्टाउँदाखेरि त्यो आनन्द एकतिर सर्छ। अब त्यो फाइलको त्यहाँ डिस्टेन्समा हामीले त्यहाँ हिँड्नु परेको हुन्छ, त्यसलाई रजगुण भन्छ। अनि राति थकाइ लाग्छ अनि आएर सुत्नुपर्छ, त्यति बेला तमोगुणले हामीलाई छुन्छ। यो तिनवटा गुण एक एक सेकेन्डमा चेन्ज भइरहन्छ, बदलिरहन्छ, जसको कारण हामीले दुःख पाउने, सुख पाउने अनेक प्रकारको चाहिँ क्रियाकलापहरू भइरहने हामीले महसुस गर्छौँ। यही महसुस गरेकै कारणबाट हाम्रो जीवन चलिराखेको छ, चलिराखेको छ, चलिराखेको छ, अनादिदेखि चलिरहेको छ। यो सब कुरा बुझ्नको लागि, बुझाउनको लागि अहिले नै यहाँ भगवान वैकुण्ठको रूप लिएर यहाँ यस ठाउँमा माता तीर्थको चाहिँ शिरमा आइबसेको छ। 2072 सालमा नै यहाँ यो प्रतिष्ठाको कार्यक्रम सम्पन्न हुनेवाला थियो। वेङ्कटेश मन्दिरबाट हाम्रा धेरै विद्यार्थीहरू, हाम्रा विद्वानहरू यहाँ आउनेवाला हुनुहुन्थ्यो। यहाँ आएर चाहिँ यज्ञशाला बनाउनु भयो, तर ठ्याक्कै 12, 13, 14, 15 गते नै परेको थियो। यस्तो भुइँचालो आयो, सबैलाई थाहा छँदैछ। त्यो भुइँचालो आएको हुनाले भगवानको प्रतिष्ठा हुन पाएन। त्यो वर्ष त्यतिकै स्थगित, त्यो संसार हल्ला छ के प्रतिष्ठा गर्नु, के गर्नु, कहाँ जानु, उभिने ठाउँै छैन। आजै आउँछ, भोलि नै आउँछ, पछि नै आउँछ, फेरि 27 गते दोहोरेर आयो, धुमधामै आयो। त्यस कारणले हाम्रा परम श्रद्धेय अनन्त श्री विभूषित भागवताचार्य स्वामीजीले त्यसलाई एक वर्षको लागि सार्नुभयो र झन् 2 वर्ष 74मा गएर बल्ल यही ज्येष्ठ महिनामा, त्यो बेलामा वैशाख महिना परेको थियो, अहिले चाहिँ पछि गएर त्यही हिसाब किताब मिलेन र 74 सालमा यसलाई प्रतिष्ठा गरियो। र त्यति बेलादेखि नै बडा अब सम्पत्तिको कारण, भगवानको लक्ष्मीको अभावको कारण बिस्तारै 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 उहाँको अत्यन्त प्रज्ञ, उहाँको अत्यन्त दिव्य एउटा अनुराग भगवानप्रति आज यस ठाउँमा यो अभूतपूर्व मन्दिरको स्थापना भएको छ, जहाँ भारतका सनातन धर्मका अत्यन्त प्रतिष्ठित, लब्ध प्रतिष्ठित काञ्ची प्रतिवादी भयङ्कर स्वामीजी पनि सवारी भएको छ यहाँ। र उहाँको वरद हस्तबाट नै यो मन्दिरमा भगवानको मङ्गलाशासन भएको छ। त्यही कारण सारै पृथ्वीमै जहाँ जहाँ यस मन्दिरको गुणगान नगाउने कोही पनि छैन। अमेरिकामा धेरै भक्तहरू हुनुहुन्छ, अस्ट्रेलियामा, पृथ्वीको अन्य अन्य ठाउँमा यस मन्दिरको प्रतिष्ठा छ। यो 7-8 वर्षमै यो मन्दिरले कोल्टे फेर्दै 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 आज एउटा अद्भुत प्रतिष्ठा राखेको छ। यो देख्न पाउँदाखेरि हामी बुढाखाडाहरूलाई पनि अत्यन्त प्रसन्नता भइरहेको छ। आजको दिन बिहानै यहाँ 11 बजे आइपुग्ने कार्यक्रम थियो, रघुनाथ स्वामीले भनिहाल्नुभयो। तर हाम्रो राष्ट्रमा भएको जुन एउटा आन्दोलन छ अहिले हिन्दू राष्ट्रप्रति, हिन्दू धर्मप्रति, सनातन धर्मप्रतिको जुन प्रेम अहिले उम्लिएर आइरहेको छ, राजतन्त्रप्रतिको प्रेम जो उम्लिएर आइरहेको छ, त्यसको कारण अबेला हुनुभयो र अब हामीलाई पनि फेरि फर्किनु पर्ने कारण पनि छ। यति नै भनेर दास एक सानो भजन यहाँहरूलाई गाउँछु, यहाँहरूले पनि गाउनुहोला। राधे राधे।
धेरै धेरै यहाँ उपस्थित भएर यहाँ विष्णु पुराणको कथाको कार्यक्रम पनि चलिरहेको छ र श्री स्वामीजी महाराज श्री अनन्त श्री विभूषित श्री स्वामीजी जो यहाँ अहिले हामी माझ भर्खरै यहाँ सवारी भइबक्सेको छ, श्री स्वामीजी महाराजको यो दिव्य सङ्कल्प भगवानको यो ब्रह्मोत्सवको कार्यक्रम भव्य र सभ्य रूपले रहोस्। र दासले अघि पनि भने नेपालको प्रथम ऐतिहासिक र नेपालले पहिलो नै प्राप्त गरेको, पहिलोपल्ट प्राप्त गरेको हाम्रो नेपालको गौरव श्री जगद्गुरु स्वामीजी जो अष्टाङ्ग योगी भइबक्सन्थ्यो, यहाँ बसेर परको कुरा पनि थाहा पाइबक्सिन्थ्यो। दासले पढेको सुनेको उहाँको हरेक कथाहरू, माइधार जाँदा चतरामा त्यहाँ हाम्रो हरिकृष्ण स्वामीजी महाराज श्रीमा जाँदा दासले जहिले पनि सोध्थे यस्ता कुराहरू, स्वामीजीको हरेक वैभवहरू। स्वामीजी अष्टाङ्ग योगी सिद्ध हुनुहुन्थ्यो, हरेक कुरा उहाँले अन्तर्यामी जस्तो यहीँ बसेर थाहा पाइबक्सन्थ्यो। र अत्यन्तै उहाँको आहार पनि केवल आफैले गाई दुहेर लिइबक्सन्थ्यो। त्यस्ता आचार्य श्री उहाँले कहिले पनि आफूलाई म जगद्गुरु भन्नु भएन, उहाँले कहिले पनि आफूलाई म जगद्गुरु हो मलाई मान भनेर कहिले पनि भनिबक्सेन। यस्ता परम आदरणीय परम श्रद्धेय नेपालका ऐतिहासिक प्रथम जगद्गुरु उहाँको वैभव फैलिएर जाओस्। र अमेरिकामा पनि उहाँको एउटा श्री विग्रह बनेको देखेँ। र अहिले श्री स्वामीजी महाराज जहाँ उहाँलाई जगद्गुरुको पट्टाभिषेक गरिबक्स्यो हाम्रो भारतदेखिबाट स्वामीजीहरूको उपस्थिति रहेर, त्यही ठाउँमा यदि सकिन्छ भने उहाँको नेपालको प्रथम पहिलो जगद्गुरु भनेर हामीले एउटा ठुलो उहाँको श्री विग्रहलाई त्यो गैँडाकोटमा राख्न सकियो भने दास पनि त्यसमा के गर्नुपर्छ, प्रचार गरेर हुन्छ कि भक्त भागवतहरूलाई भनेर हुन्छ कि सबैलाई एकजुट गराएर हुन्छ कि उहाँको इतिहासलाई सधैँ जीवित राख्न हामीले एउटा त्यस्तै अमेरिकामा अहिले बनेको श्री विग्रह जस्तै गैँडाकोटमा पनि हामीले जहाँ उहाँलाई अहिले पनि त्यो आसन त्यहीँ छ, जगद्गुरुको आसन। र स्वामीजीले कहिले पनि यो आसन बोकेर जहाँ जहाँ म जान्छु त्यहीँ त्यहीँ हिँड भनेर आज्ञा भएन। स्वामीजीले आफूले आफूलाई कहिले जगद्गुरु भन्नु भएन, तर हामी शिष्यहरूलाई भन्ने अधिकार छ। त्यसैले हामीले त्यहाँ पनि एउटा दास श्री स्वामीजी महाराजमा यही निवेदन गर्दछु, यदि हजुरको आज्ञा भयो भने हामी सबै भएर त्यहाँ एउटा स्वामीजीको ठुलो, अहिलेको भाषामा भन्नुपर्दा श्री विग्रहलाई शालिग भन्छन्, हामीले त्यहाँ एउटा स्थापना गर्ने कार्यक्रम यो बनाउनु पर्दछ। र दास पनि त्यसमा के कैंकरे गर्न सक्छु सबैलाई भनेर प्रचार गरेर ठाउँ ठाउँमा कसरी के गर्नुपर्छ स्वामीजीबाट आज्ञा होस्। स्वामीजीहरूको आज्ञा बिना हामी त्यो कार्य गर्न असमर्थ छौँ, आज्ञा स्वामीजीको होस्। हामी त्यसपछि त्यहाँ गैँडाकोटमा पनि त्यो स्थानमा एउटा स्वामीजीको श्री विग्रहको स्थापना र त्यहाँ नेपालको पहिलो प्रथम हाम्रा नेपालीहरूको गौरव हाम्रा परम श्रद्धेय श्री जगद्गुरु स्वामीजी महाराज भनेर हामीले एउटा त्यहाँ एउटा पहिचान पनि त्यहाँ स्थापना गर्नुपर्ने त्यो समय आएको छ। र यसको लागि दासले यही निवेदन गर्दै र हाम्रो भदौको 17 गते 84, हाम्रो समाजमा भनिन्छ 84 वर्ष भएपछि हुने जुन उत्सव मूल नक्षत्र श्री स्वामीजी महाराजको असारको भदौको 17 गते हाम्रो त्यहाँ भव्य दिव्य कार्यक्रम वेङ्कटेश मन्दिरमा पनि रहेको छ। हजुरहरू सबैजना उपस्थितिको लागि त्यहाँ यो दास निवेदन गर्दै अहिलेलाई हामी आज बेलुका साँझ यो राष्ट्रका हाम्रा अभिभावक राजा रानी स्वर्गीय श्री 5 महाराजधिराज वीरेन्द्र वीर विक्रम शाहदेवको आज जेठ 19 गते अप्रिय घटना घटेको हाम्रो राष्ट्रमा, त्यो दिनबाट हाम्रो धर्म मासियो, हाम्रो सारा हामी दुखी भयौँ, हामी नेपालीहरू टुरा भयौँ। यस्ता हाम्रा अभिभावकको आज त्यहाँ कार्यक्रमहरू छ कमलादी गणेश स्थानमा, त्यहाँ सम्पूर्ण राज परिवारहरू आज त्यहाँ सवारी हुने कार्यक्रम छ र त्यहाँ हामीले केही बटुकहरू व्यवस्थापन गरेर त्यहाँ कार्यक्रममा दीप प्रज्वलन गर्ने कार्यक्रम पनि रहेको हुँदा त्यसको तयारी र व्यवस्थापन गर्नुपर्ने भएको हुनाले यहाँ फेरि श्री स्वामीजीको आज्ञालाई हामीले उहाँको आज्ञा भएपछि हामीले त्यो आज्ञालाई पनि टार्न नसकेर हामी श्री स्वामीजी महाराज र भगवानको दर्शनको लागि यहाँ आएर अनि त्यो कार्यमा जाँदा अझ शुभ होला भन्ने भावना राखेर हामी यहाँ पनि आइपुगेर अहिले फेरि भरे त्यहाँ 3-4 बजे त्यहाँ व्यवस्थापन मिलाउने सबै तयारी गर्नुपर्ने यो कामहरूमा त्यहाँ हामी जानुपर्ने छ। र अहिले हामीले यो छोटो समय लिएर आयौँ। समय मिल्यो भने भोलि पर्सि पनि फेरि बिचमा भगवानको यो दिव्य कैङ्कर्यमा कार्यमा हामी उपस्थिति हुने अगर सम्भव भयो भने आउने वाचन गर्दै फेरि अहिले हामी यहाँबाट ओझेल पर्न चाहन्छौँ। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः।
श्री स्वामीजी महाराजको हामीले अत्यन्तै दिव्य मङ्गलाशासन श्रवण गरिसकेका छौँ। हामी माझमा श्री वैकुण्ठनाथ दिव्य धामका महन्त स्वामीजी महाराज अनन्त श्री विभूषित श्रीमद् वेद मार्ग प्रतिष्ठापनाचार्य उभय वेदान्त प्रवर्तकाचार्य अनन्त श्री विभूषित श्री स्वामीजी महाराजको आगमन भइसकेको छ। आसन अलङ्कृत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। श्री स्वामीजी महाराजको। यसै गरी हामी माझमा समाजसेवी व्यक्तित्व कलाकारितामा पनि उहाँको दखल अत्यन्तै सशक्त भूमिका रहेको छ। मोडलिङ गरेर सबैलाई मन्त्रमुग्ध बनाउनुहुन्छ विनोद कुमार सिंहको आगमन छ। उहाँलाई पनि ससम्मान अग्रस्थानमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले हार्दिक स्वागत गरौँ। र यसै गरी कालिका बाजा खलहबाट
प्रवणं वन्दे रम्यजा मातरं मुनिं लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। बोलिए श्री नेपाल प्रथम जगद्गुरु श्री योगीराज स्वामीजी महाराजको, सम्पूर्ण आचार्य वर्गहरूको, आजको आनन्दको, श्री वैकुण्ठनाथ भगवानको आठौं ब्रह्मोत्सव महायज्ञको जय जय श्रीमन्नारायण, जय श्रीमन्नारायण। सम्पूर्ण आचार्य ग्रहणहरू, सम्पूर्ण आचार्यहरूप्रति साष्टाङ्ग प्रणिधि गर्दै सम्पूर्ण भक्त भागवतहरूलाई श्री वैकुण्ठनाथ दिव्यधाम भागवत सेवाश्रममा भइरहेको यस आठौं ब्रह्मोत्सवको बारेमा केही कार्यक्रमको म जानकारी दिन गइरहेको छु। हामीले आज बिहानै 9 बजेदेखि विशेष हामीले कलश यात्रा सम्पन्न गरिसकेका छौँ। लगभग 100-200 सङ्ख्यामा हामीले कलश यात्रा गरिसक्यौँ भने हामीले यसै सालदेखि यही आठौं ब्रह्मोत्सवदेखि श्री वैकुण्ठनाथ मातृशक्ति समूह भनेर हामीले एउटा समूह पनि गठन गरेका छौँ। र मातृशक्ति समूह हामी अहिले पनि हेर्ने भने सबै ठाउँमा अग्रपन्थीमा छौँ। लगभग लगभग अहिले हरेक ठाउँमा हामीले धार्मिक अनुष्ठानमा मातृशक्ति नै अगाडि बढेको देखिन्छ। किनभने हो पनि, किनभने जबसम्म श्री अगाडि हुँदैन केही पनि काम हुँदैन। हामीले मातृशक्तिलाई जहिले पनि हामीले अगाडि नै राखेका छौँ, किनभने हामीले श्री राम भन्नुभयो भने श्री अगाडि नै राखेका हुन्छौँ, होइन? सीता राम भनिन्छ, होइन? हामीले माताजीहरूलाई अग्रपन्थीमा जहिले पनि राखेका छौँ। त्यस्तै गरी यस धार्मिक क्षेत्रमा हरेक ठाउँमा माताजीहरूको भूमिका अहम रहने गर्छ, किनभने हामीहरू केवल पछाडिबाट मात्रै हामीले सहयोग गरिरहेका छौँ। अग्र भूमिकामा भूमिका खेल्नको लागि मातृशक्तिको नै आवश्यक पर्दछ। र आज जुन 60-61 जनाको समूह आज एकै ड्रेस लगाएर हामीले जुन आज यात्रा गऱ्यौँ, जुन कलश यात्रा, त्यसले पनि दिव्य र भव्य देखेको थियो। र यस्तै गरी बृहत दैनिक रूपमा हाम्रो कार्यक्रम हुँदै जानेछ। विभिन्न आचार्यजनहरूबाट हामीलाई आशीर्वचन हामीले 1 बजेदेखि 4 बजेसम्म नित्य निरन्तर हुने गर्छ। आज अलिकति हामीले यातायातको लागि अलि अस्वस्थ भयो, यातायात चाहिँ आज व्यवस्था बिग्रिएको हुनाले र कोही पनि टाढाबाट भक्तजनहरू आउन नसक्ने हुनाले जो जो वरिपरिका भक्तजनहरू हिँडेर आउन सक्ने या बाइकबाट आउन सक्ने भक्तजनहरू उपस्थित हुनुभएको छ। त्यसले गर्दा हाम्रो आजको उपस्थिति अत्यन्त न्यून छ। न्यून भए बापत पनि हामीले 100-200 जनाबाट हामीले कलश यात्रा गर्न सफल भयौँ। त्यसको लागि सम्पूर्ण भक्तवृन्दहरूप्रति श्री वैकुण्ठनाथ दिव्यधाम भागवत सेवा आश्रमको तर्फबाट म व्यवस्थापनको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। र विशेष गरी यस जेठ 22 गते हामीले भगवानलाई विशेष रथ यात्रा हामीले नगर परिक्रमा गराउनेछौँ। मातातीर्थ कुण्ड हुँदै गौथली चोक, मत्स्य गाउँ हुँदै ढाक्सी धारा भएर हामी फेरि पुनः हामी मन्दिरमा प्रवेश गर्नेछौँ। हामी 10 बजेदेखि लगभग 2 बजेसम्म लगभग घुम्नेछौँ। तसर्थ हजुरहरू यति लामो समय हुन्छ भनेर नआत्तिकन तयारी साथ आउनुहोला र हामी पहिले यहाँ प्रसाद बालभोग लिएर अनि त्यसपछि मात्रै हामी बाहिर यात्रामा निस्किनेछौँ। तसर्थ सम्पूर्ण भक्तभागहरू एकजनाले कमसेकम 10 जना भक्तजनलाई भनेर हामी सयौँको सङ्ख्यामा लगभग हामीले पोहोर साल 600-700 को सङ्ख्यामा हामीले यात्रामा समावेश भएका थियौँ। यो साल हामी हजारौँ सङ्ख्यामा हामी उपस्थित हुन्छौँ भन्ने आशा राख्दै सम्पूर्ण आचार्यप्रति नमन गर्दै म माइक्रोफोन हाम्रो आचार्य गुरु
गोविंद राधे
राधे राधे गोविन्द गोविन्द राधे।
श्री राम को जय जय, लक्ष्मण जी को जय जय, श्री राम को जय जय, लक्ष्मण जी को जय जय, भरत जी को जय जय, शत्रुघ्न जी को जय जय, भरत जी को जय जय, शत्रुघ्न जी को जय जय। बोलो राधे राधे गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे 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 गोविंद गोविंद राधे राधे राधे